जय श्रीमन्नारायण। सर्वप्रथम त आज 2077 साल वैशाख 1 गते यो पावन नववर्षको सबैमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै सदाको जय आउनुहोस्। यहाँहरूलाई म फेरि प्रपन्नामृत नामको पावन ग्रन्थमा रहेका केही पावन चरित्रहरूलाई यहाँहरूको सामुमा पस्किनेछु। एक दिनको कुरा हो, श्री यामुनाचार्य स्वामीजी महाराज श्री रामानुजाचार्य भगवानको दर्शनका लागि भनेर श्री काञ्चीपुरीमा प्रवेश गर्नुहुन्छ। काञ्चीपूर्ण स्वामीज्यूले पनि श्री यामुनाचार्य स्वामीजी महाराजलाई साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्नुभयो। श्री यामुनाचार्य स्वामीजी महाराजले श्री वरदराज भगवानको दर्शन गरे पश्चात तीर्थ, तुलसी, षटकोप आदि ग्रहण गरेर श्री रामानुजा भगवानको दर्शनको अभिलाषा लिनुभएको श्री यामुनाचार्य स्वामीज्यू मन्दिरबाट बाहिर निस्किनुहुन्छ। त्यही समयमा आफ्ना शिष्य मण्डलीहरूको साथमा श्री यादव प्रकाशाचार्यज्यूको आगमन हुन्छ। काञ्चीपूर्ण स्वामीज्यूले श्री यामुनाचार्य स्वामीज्यूलाई भन्नुहुन्छ, यी आउँदै गरेका जो व्यक्ति हुनुहुन्छ उहाँ श्री यादव प्रकाशाचार्यज्यू हुनुहुन्छ, जो शास्त्रका ज्ञाता हुनुहुन्छ। र हेर्नुहोस् त, यी सबै शिष्य मण्डलीहरूको बीचमा जसको यो भुजाहरू, जसको शरीरहरू अत्यन्तै दिव्य सुन्दर रहेका छन्, उहाँ चाहिँ यी बालक चाहिँ श्री रामानुजाचार्य स्वामीजी हुनुहुन्छ भनेर परिचित गराउनुभयो। तत्पश्चात श्री यामुनाचार्य स्वामीज्यूले श्री रामानुजाचार्य स्वामीज्यूसँग भेट गर्ने अभिलाषा लिनुभयो। तर पनि यादव प्रकाशाचार्यज्यू जस्तो व्यक्तिसँग बसेको हुँदा यामुनाचार्य स्वामीज्यूले सोच्नुभयो, मैले अहिले श्री रामानुजसँग भेटेर मैले आफ्ना ज्ञानहरू केही कुराहरू सम्झाएँ भने पनि पक्कै यी कुराहरूको कुनै अर्थ रहँदैन। तसर्थ म श्री रामानुजा को कल्याणको लागि श्री भगवानसँग प्रार्थना गर्नेछु भनेर श्री यामुनाचार्य स्वामीज्यू श्री वरदराज भगवानसँग प्रार्थना गर्नुहुन्छ, भगवानको स्तुति गर्नुहुन्छ। श्री वरदराज भगवानको जय। यस्य प्रसाद कलया बधिर शृणोति पङ्गु प्रधावति च वेन च भक्तिमोकः अन्धः प्रपश्यति सुतं लभते च वन्द्या तं देवदेव शरणं वरदं शरणं गतोऽस्मि। लक्ष्मी स पुण्डरीकाक्ष कृपा रामानुजे तव विधाय स्वमतेनाथ प्रविष्टं कर्तुमर्हसि। हे नाथ, हे भगवान, जसको थोरै मात्र पनि कृपाले, जो थोरै मात्र पनि खुसी भइदिनाले एउटा बहिरोले सुन्न सक्छ, हिँड्नै नसक्ने व्यक्ति हिँड्न सक्छ, बोल्नै नसक्नेवाला बोल्न सक्छ र देख्नै नसक्ने व्यक्तिले पनि देख्न सक्न योग्य बन्दछ। यस्तो श्री वरदराज भगवानको म शरणागति ग्रहण गर्दछु भनेर प्रार्थना गर्नुभयो। र पुनः श्री यामुनाचार्य स्वामीज्यू महाराजले भगवानसँग प्रार्थना गर्नुहुन्छ, हे प्रभु, श्री रामानुजाचार्यमा आफ्नो मत वास्तविक सिद्धान्त प्रवेश गराइदिनुहोस् भनेर श्री रामानुजाचार्य स्वामीज्यूको कल्याणको लागि श्री यामुनाचार्य स्वामीज्यूले आलबन्दार नाम गरेको स्तोत्रको रचना गर्नुहुन्छ। श्री भाष्यकार रामानुज स्वामीजी महाराजको जय। र एक दिनको कुरा हो, श्री रामानुजाचार्य स्वामीज्यू आफ्नो गुरु श्री यादव प्रकाशाचार्यज्यूको शरीरमा तेल मालिस गर्दै हुनुहुन्थ्यो, सेवा गर्दै हुनुहुन्थ्यो। त्यही समयमा श्री यादव प्रकाशाचार्यज्यूले श्रुतिको अर्थ लगाउन लाग्नुभयो। कप्यास श्रुतिको अर्थ यादव प्रकाशाचार्यज्यूले लगाउनुभयो कि भगवानका नजर बाँदरका पायुभाग जस्तै छन्। यो सुनेपछि, भगवानका नजरलाई त्यो तुच्छ वस्तुसँग दाँजेको सुनेपछि श्री रामानुजाचार्य स्वामीजी महाराजको नजरबाट अश्रु बग्यो। बडो पीडा भयो श्री स्वामीज्यूलाई कि भगवानका नजर त्यस्तो तुच्छ वस्तुसँग दाँच्दै हुनुहुन्छ गुरुदेवले। रामानुजाचार्य स्वामीज्यूको नजरबाट अश्रु बग्यो, अश्रु यादव प्रकाशाचार्यज्यूको शरीरमा पर्न गयो। त्यो अश्रुले पोल्यो यादव प्रकाशाचार्यज्यूलाई। रामानुजाचार्य किन रुँदै हुनुहुन्छ भनेर प्रश्न गर्नुभयो, रुनुको कारण के हो? श्री रामानुजाचार्यज्यूले भन्नुहुन्छ, कप्यास श्रुतिको अर्थ जो हजुरले गर्नुभयो त्यो वेदान्त सिद्धान्त विरुद्ध छ, यो अर्थ होइन। यादव प्रकाशाचार्यज्यूले भन्नुभयो, त्यसो भए सही अर्थ के हो त? श्री रामानुजाचार्य स्वामीजी भन्नुहुन्छ, गम्भीराम्भसि जातस्य प्रोद्यद्भानुकरैस्तथा सम्फुल्लदलपद्मस्य सदृशे लोचने हरे। भगवानका नजर बाँदरका पायुभाग जस्ता लाल होइनन्। भगवानका नजर गहिरो जलमाथि उदाउँदै गरेका सूर्य किरणले नवविकसित कमलका पुष्प समान सुन्दर रहेका छन्। यस श्रुतिको अर्थ यस्तो हुन्छ गुरुदेव, जुन वेदान्तले भगवानलाई षड्गुण सम्पन्नशाली भनेको छ भने के त्यस्तो वेदान्तमा भगवानको नजरलाई बाँदरको पायु भागसँग दाँजिएको होला त? जलम पिबति इति कपिः सूर्य इत्यर्थः, तेन आश्यते अर्थात् छिप्यते इति कप्यासम अर्थात् कमलम। यसकारण भगवानको नेत्रको उपमा केवल कमल दलद्वारा नै दिन सकिन्छ भनेर यस्तो प्रकारले श्री स्वामीजी महाराजले भगवानका नजर कमलका पुष्प समान सुन्दर छन् भनेर जब वर्णन गर्नुभयो तब श्री यादव प्रकाश आचार्यज्यूलाई यो चित्त बुझेन। मैले लगाएको श्रुतिको अर्थ गलत हो भनेर आफ्नै तरिकाले व्याख्या गरेको हुँदा तिमी यहाँबाट गइहाल भनेर श्री रामानुजाचार्यज्यूलाई अपशब्दहरू प्रयोग गर्न लाग्नुभयो। तत्पश्चात श्री रामानुजाचार्य स्वामीज्यू पनि त्यहाँबाट केही पनि नबोलिकन भगवान श्री वरदराज प्रभुको सामुन्यमा आउनुभयो। श्री काञ्चीपूर्ण स्वामीजीलाई सारा वृत्तान्त बताउनुभयो र पुनः आफ्नै हस्तद्वारा श्री वरदराज भगवानको स्वर्ण कलशमा जल लिएर आएर श्री रामानुजाचार्य स्वामीजी महाराजले प्रभुको सेवा गर्न लाग्नुहुन्छ भन्ने सम्मको प्रसङ्ग यहाँहरूलाई आज मैले श्रवण गराएँ भन्दै यहाँहरूलाई मैले यो प्रत्येक दिन श्री प्रपन्नामृत नामक ग्रन्थका केही भाष्यकार जगद्गुरु श्री रामानुजाचार्य स्वामीजी महाराजका दिव्य लीला प्रसङ्गहरूलाई प्रस्तुत गर्दै आउने क्रममा यहाँहरूलाई यो कस्तो लाग्छ, यहाँहरूले पक्कै पनि राम्रो लाग्छ, यस्ता कुराहरूलाई चाहिँ निरन्तरता दिनुपर्छ जस्तो लाग्छ भने चाहिँ यहाँहरूले मलाई साथ दिनुहोला। यसका लागि हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला र नेपालीमा भागवत सेवाधाम भनेर यहाँहरूले टाइप गर्नुहोला। युट्युब च्यानल रहेको छ हाम्रो भागवत सेवाधाम। यो युट्युब च्यानललाई पनि यहाँहरूले सब्सक्राइब गरेर फेरि फेरि आगामी दिनमा मैले यस्तै धार्मिक आध्यात्मिक कुराहरू यहाँहरूको सामुमा प्रस्तुत गर्नेछु, पस्किनेछु। त्यति बेला यहाँहरूले त्यो भागवत सेवाधाम नामक युट्युब च्यानलबाट हाम्रा यी आध्यात्मिक कुराहरूलाई हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ भन्दै भन्दै यहाँहरू सबैमा पुनः पनि नववर्षको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै मेरा वाणीहरूलाई विश्राम लिन चाहन्छु। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।